नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
अनित थापाले गरे चालकहरूको निमित्त 60.40 लाखको लागतमा निर्माण हुने विश्राम गृहको शिलान्यास। कालेबुङ साङसेरमा गोरोमोमोको सभा सम्पन्न। सिक्किमका मुख्यमन्त्रीद्वारा बच्चालय योजना अन्तर्गत लाभार्थीहरूलाई चेक र उच्च शिक्षाको लागि छात्रवृत्ति प्रदान।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
सिलिगुडी स्थित दार्जिलिङ मोडमा अवस्थित ट्रक स्ट्यान्ड परिसरमा चालकहरूको निमित्त निर्माण हुने भयो विश्राम गृह। गृहको शिलान्यास जीटीए प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट भयो। चुनाव समयमा चालक संघले विश्राम गृहको माग राखेको उल्लेख गर्दै अनित थापाले भने, विश्राम गृहको माग चुनाव समयको माग थियो। हामीले तपाईहरूलाई वचन दिएका थियौँ। आज त्यही वचन अनुसार विश्राम गृह निर्माणको शिलान्यास पनि भयो। भोलिदेखि यहाँ निर्माण कार्य सुरु हुनेछ। निर्माण पश्चात हामी विश्राम गृहलाई चालक संघलाई हस्तान्तरण गर्नेछौँ। यसलाई तपाईहरू स्वयंले सञ्चालन गर्नुपर्नेछ। उक्त गृह 60.40 लाखमा निर्माण हुनेछ। आगामी 5 महिनाभित्र निर्माण पूर्ण गर्ने लक्ष्य राखेको तिनले बताएका छन्। आगामी दिनमा पहाडको विभिन्न ठाउँमा पार्किङको व्यवस्था पनि गरिने बताएका छन्। चालक संघका महासचिव मन्ना टी खत्रीले अनित थापाप्रति कृतज्ञता पनि प्रकट गरेका छन्।
आज तपाईँहरूको यो म त रेस्ट रुम भन्थेँ, तर हाम्रो ड्रइङमा सेल्टर हाउस भनेर तपाईँहरूले गर्नुभएको छ, तर नामसँग त केही छैन। तपाईँहरूलाई यो अब हामीले इलेक्सनको बेला तपाईँहरूले हामीलाई डिमान्ड गर्नुभएको थियो, हामीलाई यो जरुरी छ भनेर, अनि यो नेसेसिटी पनि थियो हामीलाई लाग्यो। किन तपाईँहरू माथिबाट तल आउनुहुन्छ सामानहरू ल्याउनु, तपाईँहरू बिना अब त्यत्रो मान्छेको सामान पुग्दैन। अनि तपाईँहरूको प्रोफेसन गाह्रो प्रोफेसन पनि हो। कोही बेला फेरि आउँदा आएर बस्दाखेरि अहिले त जाडोको मौसम छ, गरमको मौसम पनि हुन्छ। कोही बेला सिलगढी तल आएपछि माल पाउँदैन, अन्त गाडी थन्काएर बस्नै पर्ने अब स्थिति हुने हुन्छ। हेर्नुहोस्, अहिले झन् गाडीको एकदमै बेसी निक्लेर कोही बेला गरमको बेलामा तपाईँहरूलाई आएर नुहाइधुवाइ गर्ने ठाउँ, विश्राम गर्ने ठाउँ, बिहान आएर कोही बेला बेलुका फर्किँदा दिनभरि तपाईँहरूको रेस्ट हुन्छ, आराम हुन्छ। र त्यो स्थिति बुझ्दाखेरि हामीले यहाँ तपाईँहरूको लागि एउटा रेस्ट रुम भन्थेँ म, तर ड्रइङमा shelter house, whatever it is, तपाईँहरूले एउटा बन्दोबस्त गरिदिनुपर्छ भन्ने हामीलाई लागेको थियो। अनि हामीले कमिट पनि गरेको थियौँ कि तपाईँहरूलाई एउटा कुनै एउटा गेस्ट हाउस जस्तो यहाँ चाहिन्छ भनेर, र त्यो हामीले आज
कालेबुङ साङसेरमा गोरोमोमोको सभा सम्पन्न भयो। अध्यक्ष मोहन घिसिङको निर्देशनमा केन्द्रीय समिति गोरोमोमो कालेबुङ कार्यकारिणी समिति अनि गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च कमिटिको संयुक्त पहलमा आफ्नो सांगठनिक विस्तारलाई तीव्रता दिँदै आठैवटा समष्टिमा नयाँ शाखा प्रशाखा गठन अनि पुनर्गठन कार्यलाई अघि बढाइरहेको छ। साङसेर लोवर मन्सीधुरामा गोरोमोमो केन्द्रीय समिति सदस्य मणिकुमार खवासको प्रमुख उपस्थितिमा सांगठनिक सभा सम्पन्न गरियो। शाखा समिति गठन गरेको मणिकुमार खवासले जानकारी दिएका छन्।
जय गोर्खा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङको तत्वावधानमा विगत दिनदेखिको यो साङ्गठनिक रूपमा भइरहेको कार्यक्रमलाई निरन्तरता दिँदै र पार्टीको कार्यक्रमलाई अघि बढाउँदै यो कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको यो 26 नम्बर समष्टि अन्तर्गत साङ्से लोअर मन्सीधुरा जिसिपीमा आज हामीले एउटा साङ्गठनिक कार्यक्रम यहाँ गरिसकेका छौँ। र त्यसको निम्ति यहाँबाट यो लोअर मन्सीधुराबाट हाम्रा यहाँका कार्यकर्ताहरू जो 2007देखि, 7भन्दा अगाडिदेखि, कोही 86 सालको आन्दोलनदेखि यसमा सम्मिलित भएर आजसम्म उहाँहरू यो पार्टीमा बसिरहनु भएको छ। र आज हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सुप्रिमो अध्यक्ष श्री मन घिसिङज्यूको आदेशलाई सिरोपर गर्दै उहाँको हात दरिलो बनाउनको निम्ति आज हामी साङ्गठनिक रूपमा यो कार्यक्रमहरू गर्ने क्रममा आज यहाँ आइपुगेका छौँ। यसोसले गर्दाखेरि आज हामीले यहाँ आएर यहाँका गाउँका एउटा समिति पनि गठन गरेका छौँ र त्यस समितिले भावी दिनमा यो कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको निर्देशलाई सिरोपर गर्दै उहाँहरू 26 नम्बर समष्टिभित्र बसेर है, उहाँहरूले धेरैवटा कार्यक्रम गर्ने निधो पाएका छौँ। र यहाँ साङ्सेमा हुन त उहाँहरू पहिलादेखि नै उहाँहरू पार्टीमा खटिरहनु भएको छ र आधिकारिक रूपमा उहाँले आजसम्म पनि कुनै यो समिति गठन नगरेकोले गर्दा आज आएर हामी यहाँ भेला भएर हाम्रो उपस्थितिमा उहाँले यो समिति गठन गर्नुभएको छ।
बुर्तुक निर्वाचन क्षेत्रको जनभेट कार्यक्रममा आज मुख्यमन्त्री प्रेमसिंह तामाङले वात्सल्य योजनाका 10 लाभार्थीलाई मुख्यमन्त्री चिकित्सा सहायता योजना अन्तर्गतको चेक वितरण गरे। त्यसैगरी मुख्यमन्त्री स्वयं विवेक अनुदान अन्तर्गत प्रदेशभित्र र बाहिर उच्च शिक्षा लिनको लागि 40 जना लाभग्राहीहरूलाई मुख्यमन्त्रीले छात्रवृत्तिको चेक पनि वितरण गरेका छन्। स्वास्नीको हत्या गरेको लोग्ने विरुद्ध अभियोग उठेको छ। उक्त घटना मतिगढा थाना अन्तर्गत शिव मन्दिर हलेमाथा इलाकामा घटेको हो। मृतक गृहिणीको नाम सुमन शाहले बताइएको छ। घटनापछि पुलिसले आरोपी लोग्ने सुमित शाहलाई हिरासतमा लिएको छ। सुमन शाहको भाउजूले बताए अनुसार बिहेको केही वर्षपछि सुमित र तिनका परिवारका सदस्यहरूले सुमनमाथि मानसिक तथा शारीरिक अत्याचार गर्ने गर्थ्यो। गत राति सुमितले फोन गरेर सुमनलाई स्ट्रोक भएकोले गर्दा मतिगढा स्थित एउटा गैर सरकारी अस्पतालमा भर्ना गरेको कुरा बताएको थियो। खबर सुनेपछि सुमनको बाबु, दाजु, भाउजू र आफन्तहरू अस्पताल पुगेपछि सुमनलाई मृत अवस्थामा अस्पतालमा ल्याइ पुर्याएको कुरा थाहा पाए। त्यसपछि मृतकको परिवारका सदस्यहरूले मतिगढा थानामा लोग्ने सुमितको स्वास्नी सुमनको हत्या गरेको भन्दै लिखित अभियोग दर्ता गरेपछि अभियोगको आधारमा पुलिसले लोग्नेलाई हिरासतमा लिएको छ। मतिगढा थाना पुलिसले घटनाको जाँच सुरु गरिसकेको थाहा लागेको छ। भोलि सोमबार अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा गरिने भएको छ। यसलाई लिएर बागडोग्रामा राम भक्तहरूमा उत्साहको माहौल देखा परेको छ। आज बागडोग्राको श्री रामलला प्राण प्रतिष्ठा समारोह कमिटिको पहलमा एउटा रंगारंग शोभायात्रा निकालियो। बागडोग्राको स्टालिन मोडबाट आज एउटा रंगारंग शोभायात्रा निकालेर बागडोग्रा कलेज हुँदै पुनः स्टालिन मोडमै पुगेर समापन गरियो। उक्त शोभायात्रामा धेरै संख्यामा मानिसहरूले अंशग्रहण गरेका थिए।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
क्रिटिकल, लाइफ सपोर्ट লাগবে, ইঞ্জেকশন।
আপনার বাড়ির জন্য কোন টিএমটি বার নেবো ম্যাডাম?
এখানেও?
আপনি সার্জারিতে মন দিন, বাড়ি তৈরি সঠিক টিএমটি বার বেছে দেব আমরা। এসে গেল এসআরএমবি রিয়েল বিল্ড। সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
বাড়ি তৈরির operation successful. Real Build, বাড়ি তৈরির real guide.
Nagaland सरकार Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 27 जनवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Dear 500 Saturday Weekly लटरीमा 2.5 करोड विजेता मीना भारत शेठ। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
रेडिमेड स्कुल युनिफर्मको दुनियाँमा श्री शङ्कर स्टोर्स एउटा विश्वसनीय नाम। एकदम रिजनेबल प्राइसमा उपलब्ध हुनेछ readymade school uniform, neckties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, स्वाल, चादर अनि school bag, shoes. KVS uniform also available. अझै आउनुहोस् श्री शङ्कर स्टोर्समा, खुदिरामपल्ली, हिलकार्ट रोड, सिलिगुडी। श्री शङ्कर स्टोर्स, जो कहीँ पनि पाउँदैन, त्यो खालि यहाँ मात्रै पाइन्छ।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
Sidwap, Siliguri, 9434023813.
Business बढ़ाना, कुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट फाइनेंस गोल्ड लोन, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेन्स, भारत का नंबर 1 सबसे भरोसेमन्द financial services brand. Gold loan के लिए अभी कल करें 1800 313 1212।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है।
जरा अपना मोबाइल देना।
इस मोबाइल में आप क्या करने वाले हैं?
मणप्पुरम लॉकर में जो सोना रखा है वो कब काम आएगा?
ओह, मैं तो भूल ही गई थी।
अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं।
सोने को मणप्पुरम लॉकर में रखने से
हम भी स्मार्ट बन सकते हैं।
अपना गोल्ड मणप्पुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
Kamti Health Care and Diagnostic Centre, आपका स्वास्थ्य हमारी जिम्मेदारी। अब नया चिकित्सा केंद्र, जहां बेहतरीन डॉक्टरों द्वारा उच्च स्तरीय देखभाल मिलेगी। Internal medicine, gynaecology, ENT, cardiology, gastroenterology, dermatology, general surgery सभी यहाँ है। हमारे यहाँ एक उच्च स्तरीय डायग्नोस्टिक सेंटर है, जिसमें नवीनतम उपकरण है और उचित कीमतों पर सेवाएं प्रदान की जाती हैं। स्वास्थ्य जांच पैकेज के साथ colour Doppler study, pathology services, ultrasound, ECG, digital X-ray, EEG आदि उपलब्ध है। हमसे मिलें। Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks Women's Plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরো ভালো করে।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
सुके पोखरी खण्डको प्लुङदुङ बस्ती प्रधान गाउँ निवासी बीबी लमु प्रधानको घर आगो लागेर पूर्ण रूपमा खरानी बनेको खबर प्राप्त भएको छ। कारगिल युद्धमा जिल्लाबाट प्रथम शहीद बनेका लिङ्कन प्रधानकी आमा हुन् बीबी लमु प्रधान। शहीद लिङ्कनकी बहिनी लिक्जोम प्रधान र भाइ अलन्जा प्रधान हाल बाहिर छन्। आगलगीको समय घरमा बीबी एक्लै थिइन्। घटनास्थलमा घर छिमेकी र गाउँहरूको उपस्थिति रहेको भए पनि पानीको अभावको कारण आगोलाई नियन्त्रणमा ल्याउन सकिएन। घरभित्र सम्पूर्ण सामान जलेर नष्ट भएको बताइएको छ। ज्ञात रहोस्, पीडिता बीबी लमु सुकुना निवासी सुरेन प्रधानको बडी हुन् तथा प्लुङदुङ बस्ती प्रधानको पैतृक थलो हो भनी बताएका छन्। अयोध्यामा हुने रामलला प्राण प्रतिष्ठाको अवसरमा देशभर उत्साहको झलक देखिएको छ। सिलिगुडीको गान्धी चौकमा विश्व हिन्दू परिषदले राम मन्दिरको प्रतिकृति निर्माण गरेको छ। राम मन्दिरको उद्घाटनको अवसरमा सिलिगुडीका 300 भन्दा बढी मन्दिरमा विशेष पूजा गरिनेछ। यस्तो अवस्थामा सिलिगुडी मात्र नभई छिमेकी राज्य सिक्किम पनि तयारी अवस्थामा देखिएको छ। नौकाघाट चौकमा रामको जीवनकथा प्रस्तुत गरिने संस्थाका तर्फबाट लक्ष्मण भन्सालले बताएका छन्। बर्फ्युङ समष्टिको लोवर तिङमोमा गत 13 जनवरीदेखि सुरु भएको 11 दिवसीय श्रीमद् भागवत शिव महापुराण ज्ञान यज्ञ अनुष्ठानको आज नवौं दिनको शिवकथा ज्ञानको कार्य सम्पन्न भएको छ। तिङमो शिव शक्ति श्री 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 शिव मन्दिरको आयोजनामा आयोजित यसै ज्ञान यज्ञ अनुष्ठान आगामी 23 जनवरीसम्म आयोजना हुनेछ। शिव शक्ति धाम तिङमोले विशेष शिवधाम निर्माणको निमित्त शिव पुराण गरिने गरिएको आयोजक समितिले जानकारी दिएका छन्। यसै ज्ञान यज्ञ महाअनुष्ठानमा बाल तपस्वी सीता माताद्वारा पनि दैनिक प्रवचन पनि गरिएको थियो। आज पुराणको नवौं दिन शिव महिमा र कथा प्रवचन रहेको थियो, जसमा हिजो भोले बाबा शिवको विवाह प्रसंग रहेको थियो।
रावञ्चलको कोअपरेटिभ सोसाइटी तथा पोख्रेबुङ ग्राम पञ्चायत 3 को क्लस्टरको संयुक्त सभा सम्पन्न। यताको उत्पादनलाई बेच्नको निमित्त यतै तयारी गर्न सकिए रोजगारको अवसर प्रशस्त हुने बारे गरियो व्यापक चर्चा। रावञ्चल Mushroom Fruit and Agro REH Industrial Cooperative सोसाइटीको लिमिटेड तथा सिद्धिविनायक महिला बहुउद्देश्यीय सहकारी समितिको संयुक्त तत्वावधानमा एउटा सभा संघ कार्यालय सङ्गम बजारमा सम्पन्न गरियो। सभामा रावञ्चल क्षेत्रमा उत्पादन हुने अदुवा, अलैँची, हर्दी, कुचो लगायतका सामग्रीहरू यस ठाउँमा तयारी गरेर बेच्न सकिए रोजगारको अवसर प्राप्त हुने साथै बेरोजगार समस्याको पनि हल हुने बारे विशेष जोड दिएको थियो। सभामा सोसाइटीका प्रमोटर विक्रम प्रधान, गणेश गिरी, सञ्जय प्रधान, विमल मास्के उपस्थित रहेका थिए भने सहकारी समितिका चेयरपर्सन विद्या राई, सचिवा निकिता सुब्बा तथा एकाधिक स्वनिर्भर दलका प्रतिनिधिको उपस्थिति रहेको थियो।
हुन्छ, नमस्ते। म है सिद्धिविनायक सङ्घ चेयरपर्सन विद्या राई। आज 21 तारिक आइतबारको दिन हाम्रो सङ्घ भवनमा रावाञ्चल सोसाइटी कोअपरेटिभ सोसाइटीसँग सङ्घको एउटा सभा बस्यौँ है। त्यो सभाको उद्देश्य के, यस सभाको मूल उद्देश्य के थियो भन्दाखेरि चाहिँ हाम्रो यो जिपीमा यो सङ्घसँग जोडेर बसेको सम्पूर्ण एसएचजी दिदीबहिनीहरूको हितको लागि थियो भनौँ न है। किन भन्दाखेरि उहाँहरूले, एसएचजी दिदीबहिनीहरूले कम्ती मात्रामा, धेरै मात्रामा है, जति सक्नुहुन्छ आफ्नो प्रडक्टलाई के गर्नुहुन्छ भन्दाखेरि निकाल्ने कोसिस गर्नुहुन्छ, तर हामीले सही मार्केट नपाएको कारणले गर्दा हाम्रो त्यो बनिएको घरेलु त्यो उत्पादनहरू त्यहीँनिर रहिरहेको है।
धोत्रिया युनाइटेड स्पोर्टिङ क्लबको आयोजनामा सम्पन्न भइरहेको ब्याट्रन खुल्ला लाते भुकुन्डो प्रतियोगितामा आजको पहिलो राउन्डको अन्तिम खेल कञ्चनजङ्घा फुटबल क्लब ब्याट्रन र बिजनबारी एक्स आर्मी ब्याट्रन माझ भिडन्त भयो, जसमा केएफसी सिलिगुडी 2 गोल अनि बिजनबारी एक्स आर्मी ब्याट्रनले 4 गोल गरेर दोस्रो राउन्डमा प्रवेश गरेको छ। यसको जानकारी खेलका सभापति निमा गोलेले जानकारी दिएका छन्। यस खेलमा स्टेट खेलाडी केएफसी काट ड्रिङ्कल छेत्री अनि भूपेन्द्र रेवा रहेको थियो अनि डिस्ट्रिक्ट खेलाडीहरू जसमा धेरैजना सिनियर प्लेयर्सहरूको उपस्थिति रहेको थियो।
नमस्कार। विशेष गरी हामी धोत्रिया युनाइटेड क्लबद्वारा भ्याटन खुला लाते भुकुन्डो फुटबल प्रतियोगिता यहाँ सम्पन्न भइरहेको छ र सो फुटबल भ्याटन जुन यहाँ खेला भइरहेको छ, यस खेलामा बिजनबारी एक्स आर्मी भ्याटन अनि कञ्चनजङ्घा फुटबल क्लब भ्याटनद्वारा रोमाञ्चक खेला भइरहेको छ र यसर्थ हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई पनि हामी कमिटीको तर्फबाट स्वागत जनाउँदै है र फेरि पनि आउँदो सप्ताहहरूमा पनि यसरी नै दर्शकहरूलाई हामी welcome गर्न चाहन्छौँ कमिटीको तर्फबाट। र यसमा हामीलाई एउटा महत्त्वपूर्ण कुरा के हो भनेदेखि हाम्रो यस धोत्रिया मैदानमा, खेल मैदानमा खरसाङबाट आउनुभएको छ हाम्रो डिङ्कर छेत्री, खरसाङ भ्याटनबाट। उहाँले एउटा यहाँनिर आएर हामीलाई धेरै नै रोमाञ्चक फुटबलको निम्ति उहाँले एउटा यहाँ आएर हामीलाई खेला खेलिरहेको छ। त्यसरी नै सिक्किमबाट पनि भूपेन्द्र रेवा स्टेट प्लेयर हुनुहुन्छ, उहाँ पनि यहाँ आएर आज यहाँ फुटबल खेलिरहनु भएको छ, उहाँलाई पनि स्वागत जनाउन चाहन्छु। त्यसरी नै डिस्ट्रिक्ट प्लेयरमा हाम्रा सन्तोष लामा दुधेबाट आउनुभएको छ, उहाँलाई पनि एकदमै हाम्रो कमिटीको तर्फबाट, धोत्रियाको तर्फबाट स्वागत जनाउन चाहन्छौँ।
खरसाङमा सम्पन्न भइरहेको 11औं शहीद गोल्ड कपको चौथो दिनको खेलमा दार्जिलिङ युनाइटेडले सिलिगुडी युनाइटेडलाई पराजित गरेको छ। खरसाङ गोर्खा पार्वतीय खेलकुद संघ र युवा मामिला अनि खेलकुद विभाग जीटीएको संयुक्त आयोजनामा गत 17 जनवरीदेखि खरसाङको चानबारी खेल मैदानमा सम्पन्न भइरहेको 11औं संस्करणको शहीद गोल्ड कपको चौथो दिन दार्जिलिङ युनाइटेड बनाम सिलिगुडी युनाइटेड माझ खेल सम्पन्न भयो। उक्त खेलको पहिलो हाफमा दार्जिलिङ युनाइटेडका जर्सी नम्बर 19 गणेश लिम्बूले गोल गरेर 1-0को बढत बनाएको थियो। तर केही समयपछि सिलिगुडी युनाइटेडको पक्षबाट जर्सी नम्बर 10 अनुज राईले गोल गरेर खेल बराबरीमा ल्याएको थियो। पहिलो हाफको खेल बराबरीमा सकिएको थियो भने दोस्रो हाफको 19औं मिनटमा दार्जिलिङ युनाइटेडको खेलाडी गणेश लिम्बूले हिर्काएको बललाई जर्सी नम्बर 10 प्रणय राईले हेड गरेर सुन्दर गोल गरी टिमलाई 2-1को बढत दिलायो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।